बीमा कार्यक्रमले अस्पताल स्वयंको फार्मेसी हुनुपर्ने प्रावधान अनुरूप अस्पतालका कर्मचारीहरूको पहलमा सम्भवतः नेपालमै पहिलो प्राथमिक स्वास्थ्य केन्द्रको फार्मेसी सञ्चालनमा ल्याएको मेडिकल अधिकृत डाक्टर उमाकान्त तिवारीले बताउनुभयो। अस्पताल हाताभित्र सञ्चालनमा रहेको फार्मेसी जेठ 23 गतेदेखि सञ्चालनमा आएको र अहिले फार्मेसीमा करिब 6 लाख रुपैयाँ बराबरको औषधि स्टक रहेको डाक्टर तिवारीले जानकारी दिनुभयो।
सर्वोच्च अदालतले 6 महिना अगाडि पनि भनिसकेको थियो र त्यसमाथि कैलाली हाम्रो एउटा भाग्यमानी जिल्ला भनौँ, सुरुमा बिमा कार्यक्रम सुरु भएको जिल्ला र जुनसुकै अस्पतालको आफ्नै फार्मेसी हुनुपर्छ भन्ने चाहिँ निर्णय थियो सर्वोच्च अदालतको र बिमाको पनि त्यही कन्सेप्ट थियो र त्यही कन्सेप्ट छ। त्यसैलाई आज मध्यनजर गर्दै म लगायत हाम्रो टोली, हाम्रो वीरेन्द्र सापकोटा सर हुनुहुन्छ, लगायत टिमहरूले चाहिँ पिएससीको एउटा फार्मेसी हुनुपर्छ भन्ने मैले निर्णय गराएकै हो र त्यही आधारमा हामीले जेठ 23 गते अटुट मेहनतका साथ सायद नेपालमा पहिलोभन्दा अचाक्ली नहोला, नेपालमा पहिलो पिएससीको आफ्नै फार्मेसी स्थापना गर्न सफल भयौँ।
बीमा कार्यक्रम लागू भएको अस्पतालमा आफ्नै फार्मेसी हुनुपर्ने प्रावधान रहे पनि कैलालीका अन्य अस्पतालहरूमा भने आफ्नै फार्मेसी छैन। नेपाल सरकारले निशुल्क उपलब्ध गराउने औषधि अस्पतालले वितरण गरिरहेको बताउँदै सिनियर अहेब वीरेन्द्र सापकोटाले अन्य औषधिको लागि बिरामी अन्यन्त्र धाउनु पर्ने अवस्था अब नरहेको बताउनुभयो।
नेपाल सरकारले उपलब्ध गराइराखेको निःशुल्क औषधिहरू चाहिँ हामीले हाम्रो प्राथमिक स्वास्थ्यकै डिस्पेन्सरीबाट वितरण गरिराखेका छौँ र अब यो फार्मेसीबाट चाहिँ नेपाल सरकारको निःशुल्क जुन औषधिहरू छ त्योभन्दा बाहेकको औषधिहरू पनि जनताले सजिलै सुलभ तरिकाले पाओस्, यहीँभित्रैबाट उपलब्ध होस् भन्ने उद्देश्यले हामीले यो फार्मेसी सेवा सुरु गरेका छौँ।
ग्रामीण भेगमा पनि फार्मेसी सञ्चालनमा ल्याएर उदाहरणीय कार्य प्रस्तुत गरेको भजनी प्राथमिक स्वास्थ्य केन्द्रबाट अन्य अस्पतालहरूले पनि पाठ सिक्ने कि? न्युज 24 टेलिभिजनका लागि कैलालीबाट दीपक उपाध्यायको रिपोर्ट।